हेलो नमस्ते टासी दिले सम्पूर्णलाई स्वागत छ है मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ भिडियोको सुरुवात गर्दैछु साथीहरू। यहाँनिर म चाहिँ हँसिया बोकेर रेडी भइसकेको छु यहाँनिर यो छाट्नुको लागि, काट्नुको लागि। अनि अस्ति पनि काटेको हो, काट्नु चाहिँ फेरि पनि लामो लामो भइसक्यो। के हौ हेर्ने होइन भिडियो बनाएको। अनि म चाहिँ रुगा लागेर यहाँ हेर्नु न साथीहरू, सिँगान चुहेको चुहे गर्छ कि। अनि अब यहाँ म चाहिँ यहाँ अब घाँस काट्नु हिँडेको, अनि फेरि यहाँ यसो हेरेँ कि यिनीहरू यहाँ काट्ने बेला भएछ, मिलाउने बेला भएछ, अनि काट्नु पर्यो भनेर म चाहिँ यहीँ काट्छु अब। पुतली माया नलाम्बो। हेलो नमस्ते, सम्पूर्णलाई।
हेलो, नमस्ते मम्मी के भयो?
काट्यो नि काम गर्दा।
ए
हेलो नमस्ते सम्पूर्णलाई, यसरी स्वागत गरौँ न, स्वागत स्वागतम। हेलो टासी दिले, हात जोडेर टासी दिले, हात जोडेर टासी दिले,
हेलो टासी दिले, हात जोडेर टासी दिले।
शेर्पा भाषाबाट भनिदिनु त।
त्यसो बात के
के भनेको शेर्पा भाषाबाट नि टासी दिले सबैजनालाई भन्नु त, शेर्पा भाषाबाट के भन्छ? टाकटुकलाई टासी दिले भन्नु त। छाँगा छाली चाकटुकलाई टासी दिले भन्नु त। साथीहरू ल मेरो सुँगुरको पाठा पनि देखाइदिउँ न, कति दुःख दिन्छ भने उसको मम्मीलाई, उसको माउलाई। बुबुले नि पुग्दैन होला, अनि कतिले खानु पाउँछ कतिले खानु पाउँदैन थाहा छैन। राति पनि रातभरि नै कराउँछ। कोही चाहिँ यहाँ कुद्दैछ। खाजा पाक्दैछ है साथीहरू, चाउचाउको झोल बनाएर भातसँग दिनु भनेको यहाँ रुन्चीलाई। यता हेर त, सिँगान त भएन हौ। ल यहाँ आमा छोरी चाहिँ यहाँ बाँध्दै खाजा खाँदैछु। मेरो छोरी साह्रै निहुँ खोज्छ, यो के भएको होला हौ? मेरो छोरी मात्रै यस्तो हो कि अरूको पनि यस्तै होला? मेरो चाहिँ यहाँ छ अनि उसको चाहिँ यहाँ छ। निहुँ खोजे निहुँ खोजे गर्छ मलाई, हो कि होइन? हो, मिठो भयो। अनि यसो गर्दै नि त नि, गुड। यस।
यस।
अनि साथीहरू चाउचाउको झोलसँग भात खानु चाहिँ मलाई चाहिँ मिठो लाग्छ क्या। कसैलाई चाहिँ मन पर्दैन होइन, मलाई चाहिँ मनपर्छ फेरि। कसलाई मनपर्छ यसो भनिदिनु पर्यो। अनि आमा छोरी यहाँ, छोरी छोरी जुनकिरी के खाएको तिमीले? अनि मेरो सानो छोरी चाहिँ सुतिरहेको क्या, अहिले बिउज्यो कि जस्तो लाग्दैछ, चुप्प लागेर नरुई बसिरहेछ पोक्लोमा। हतार हतार खाजा खाने, अनि उसलाई पनि ल्याएर दिनुपर्छ। पानी पर्नु आँट्यो साथीहरू, घाँस काट्नु छ। आज चाहिँ हामी घरमा चाहिँ आमा छोरी तिनजना मात्रै छौँ। एकजना स्कुल गएको छ, अनि यसलाई चाहिँ स्कुल लैजा भन्दा पनि मान्दैन, लगेन आज पनि, हिजो पनि लगेन, बोक्नु लाउँछ अरे। अनि क्लासमा पनि कक्षामा पनि बस्दैन अरे। खाजा खाँदा खाँदै साथीहरू छोड्नु पर्ने भयो। पानी आयो, मेरो नानी पनि रुयो। एकछिन ल, म लुगा उठाउँछु ल, एकछिन रुँदै गर्नु ल, लुगा उठाउनु पर्ने छ साथीहरू। साथीहरू, आज चाहिँ मैले अर्को दिन भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि अब अहिले चाहिँ म यहाँ मकैबारीमा घाँस काटिरहेको थिएँ। अनि हिजो चाहिँ भिडियोलाई पुरा गर्नु नि पाइनँ, अब किनभने अब त्यस्तै हो समस्या होइन, घरमा सानो नानी अनि दुईजना नानीहरू छ। अनि नानीहरूलाई अलिक अब यो सानोमा चाहिँ कति धेरै झगडा गर्ने, रुने कराउने, अनि त्यस पछाडि अब तिनीहरूलाई हेर्नु पर्यो, यताउता गर्नु पर्यो, घाम उयो कामहरू सबै गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ भिडियो गर्नुलाई यति धेरै समस्या आउने रहेछ कि अब सानो बच्चा भएको आमाहरूले चाहिँ अब यसरी भिडियो गरेर युट्युबमा हाल्छु भनेर चाहिँ सोच्नु चाहिँ धेरै गाह्रो कुरो रहेछ साथीहरू। म त दिक्क भइसकेँ, वाक्क भइसकेँ। अनि अब खै के गर्नु, भिडियो गरेर हाल्छु भन्छु, डेली हाल्छु भन्छु, 2 दिन 3 दिनमा एउटा भए पनि हाल्छु भन्छु, त्यो पनि गाह्रै परिरहेछ। अनि अब भिडियो बनाउँछु नानीहरू कराएर, अनि त्यहाँदेखि डिस्टर्ब भइहाल्छ। अनि तिनीहरूलाई फकाउनु, फुल्याउनु, उयो गर्नु, अनि भ्याइ नभ्याइ हुन्छ त्यहीमा। अनि त्यहाँदेखि भिडियो गर्नेको त सपनाको कुरा भइगयो। अनि त्यही भएर गाह्रो परिरहेछ साथीहरू। अनि त्यही हो साथीहरू, अहिले चाहिँ घरमा नानीहरूलाई छोडेर म चाहिँ यहाँ घाँस काट्दैछु। अनि घरमा गएर फेरि बिहानको भात तिहुन गर्नुपर्ने हुन्छ कि, अनि त्यसले गर्दाखेरि भिडियो गर्ने टाइमै मिल्दैन। अनि अब कतिखेर भिडियो गर्नु, कतिखेर हाल्नु एडिट गरेर, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ अब ग्याप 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 भइरहेछ। अब के गर्नु, कन्टिन्यू गर्छु, युट्युबमा भिडियो हाल्छु भनेर त सोचेको, तर यस्तै हुँदो रहेछ। अब के गर्नु त, अब अलि नानीहरू अलिक ठुलो भएको भए चाहिँ यति धेरै गाह्रो हुँदैन थियो होला। मेरो त टाउकै दुख्छ नि नारायण, कसरी ठुलो बनाउनु होला नानीहरू भन्छु। अनि त्यही हो साथीहरू, अब जति दुःख भए पनि अब कहिलेकाहीँ चाहिँ म भ्याएको बेलामा भिडियो गर्छु। अनि त्यस पछाडि बेला बेला चाहिँ म अपडेट गरिराख्छु होइन। अब यस्तै जस्तो भए पनि राम्रो नराम्रो जे जस्तो हुन्छ हाल्छु। अनि अलि बच्चाहरू ठुलो भएको भए चाहिँ सजिलो हुन्थ्यो कि भन्ने कुरो, त्यही हो साथीहरू। अनि अब हाम्रो ताप्लेजुङ भन्नु मात्रै आउँछ हौ, यहाँको मौसम चाहिँ अहिले यस्तो यस्तो भइरहेछ। अब सधैँ पनि यस्तै भइरहन्छ यहाँ। अब अघि चाहिँ घाम लाग्ला लाग्ला जस्तो भएको थियो, अहिले फेरि त्यस्तै भइरहेछ। अनि के गर्नु साथीहरू, भिडियो पुरैसँगले मस्तसँगले भिडियो गरेर हाल्ने टाइम हुँदैन। अनि त्यसले गर्दाखेरि बेला बेला यसो झलक झुलुक गर्ने नै त हो, त्यही हो। अनि अब आज चाहिँ भिडियो चाहिँ खै कस्तो भयो के भयो, हिजो चाहिँ भिडियो गरिनँ है, हिजो अस्तिको दिन गरेको अगाडि, अनि त्यस पछाडि हिजो भिडियो गर्न पाइनँ। गर्नु त गरिहेरेको, बाबा ठाकुरे भिडियो हेरेर त यस्तो दिक्क लाग्दो, नानीहरू कराएर च्याङ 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 गरेर। अनि त्यहाँदेखि अनि हिजो चाहिँ मैले भिडियो गरिनँ, अस्तिको दिनको भिडियोमा नै यहाँ म जोडेर हाल्छु। अनि यसरी नै छ है साथीहरू, जिन्दगी चलिरहेछ। अब के गर्नु त, अनि अब मनले मात्रै गर्छु भनेर भएन होइन, भ्याउनु पऱ्यो, अनि आफ्नो नानीहरू हेर्नु पऱ्यो, अनि घर काम गर्नु पऱ्यो। अनि जति सकेको चाहिँ अब जतिखेर भ्याउँछु म तपाईँहरूलाई यसो अपडेट चाहिँ गराउँछु। अनि आशा गर्दछु तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ भनेर, आशा मात्रै हो है तर साथीहरू। ल साथीहरू, मेरो भिडियो चाहिँ आज छोटो भयो या लामो भयो, छोटो भयो होला सायद, अनि जति भएको हेरिदिनु होला। धन्यवाद। आजको लागि भिडियो चाहिँ यति नै ल, बाई बाई।